ल।
ल, टुप्पी चाहिँ त्यो ठ्याक्क ठ्याक्क त्यो भुवरी हुन्छ नि, भुवरीको बिचमा है।
अलि ठुलो राख्नु।
यिनको अलिकति टेढोमा छ कि, त्यही भएर पहिला यति राखिदिने,
बिस्तारै मिलाउँदै जाँदा हुन्छ।
अनि ठुलो भएपछि त्यो अलिक झर्दै पनि जान्छ कि, अलिक ठुलै राखेको राम्रो।
मेरो पहिला कति यत्रो
मेरो यत्रो थियो, छैन है।
गाईको खुर बराबर भन्छ नि त।
ल, भान्जा कपाल काट्न सुरु भयो है अब।
तल थाप्ने होला नि त।
खै त नि थाहा न।
ल जाऊ नानी, ऊ थापा।
छोरी आऊ।
आऊ।
भान्जा पुरा सेतो सेतो छ त। चाया होइन? टाउको त सेतै छ त भान्जा।
ए, अगाडि नआउनु।
अब हुन्छ दाइ।
अगाडि नआऊ भनेको छु।
दुखेको त छैन। थाहा त पाएको छ नि कपाल काटेको।
तिमी नि हुन्छौ 1.5 वर्ष मात्र। मेरो त 6 वर्ष।
हट न, टाढाबाट खिच्नु।
ल है,
बलियो छैन भनेको। मृगको छाला पनि लाउने हो।
तिमी यताउता नहेर है। म त तिमीलाई बाघ हौला भन्ने सोचेको थिएँ, तिमी त मृग पो रहेछौ। बाघको छाला ओढ्छौ भनेको थिएँ, मृगको छाला ओढ्ने हो।
होइन के, मृगको त छेत्रीहरूले हुन्छ।
बाहुनले बाघको बाघ त झन् छेत्री हो, किन भन न।
अनि दुम्सीका काँडा छ नि, दुम्सीका काँडा।
त्यो भइसक्यो हिजो नै। हिजो नै भइसक्यो।
दुईटा कपाल बस्यो।
हो।
यो के को किरा हो, यो हटाउनु।
किरा।
किरा होइन, कपाल हो।
किरा होइन के?
इ,
के त जम्रो हो के? जुम्रा। यारको तिमीले भान्जालाई सजा दिएको क्या हो?
कपाललाई अलिकति कमलो बनाउने भने
दुख्दैन नि।
परमात्माको याद। रुन्थ्यो त्यहाँ मुण्डन गराउँदाखेरि, एक एक महिनामा मुण्डन।
गुरुकुलमा।
महेशमा पनि हुन्छ।
गुरुकुलमा एक एक महिना मुण्डन गराउँदा।
पहिला पहिला सुरुमा गर्थ्यो नि एक एक महिनामा।
वर्षमा चारचोटि हुन्छ।
त्यत्रो कपाल हुन्थ्यो फेरि।
महेशमा वर्षमा चारचोटि।
सुरुमा हो र होइन होला।
हो, सुरु सुरुमा एक एक महिनामा गर्थ्यो, पछि तिन तिन महिनामा गर्न थालेका हुन्थ्यो। पछि पछि फेरि बन्द भयो।
मलाई चाहिँ के याद छ भने मलाई चाहिँ के याद छ भने, के अरे, सुरुमा जाँदाखेरि चाहिँ एकचोटि गराएँ, अनि पछि चाहिँ एक वर्ष कि 1.5 वर्ष 2 वर्षपछि माताजीले चाहिँ अलिक स्ट्रिक्ट रुल ल्याएर कपाल यस्तो बनायो उस्तो बनायो भनेर, अनि माताजीले हो क्या जम्मै।
यस्तो झगडा गर्थे यस्तो। अनि चलेको, अनि एक एक महिना भएको।
किनभने तपाईँको पछि चाहिँ एकचोटि बिचमा एउटा फेरि एउटा रुल आएको थियो, कुर्ता नलगाउने, याद छ?
त्यही
गाती लगाएर हिँड्ने।
ए अँ, यसो हुँदैन,
अनि केटाहरूले फेरि कट्टु नलगाइ हिँड्न थाल्यो, अनि त्यही भएर आरतीमा घन्टा बजाउँथ्यो फेरि।
गाती लगाएर अनि
त्यही भएर अनि त्यो गेस्टहरूले देखे यसो गरे।
जुनियरको हुन्थ्यो कि पहिला मुण्डन गर, सिनियरको हुने थिएन, जुनियरको चाहिँ गराउँथे।
हामीहरूले गराएनौँ।
5, 6 र 7 क्लासकोसम्म हुन्थ्यो कि 8 क्लासभन्दा माथि हुने।
पहिलो सुरुवातमा त 9 क्लासलाई हो छोडिदिएको।
त्यो बेलामा
सुरुमा एक दुईचोटि हामीले नि गराइयो, त्यसपछि लास्टमा चाहिँ अनि सिनियर 9 क्लासलाई चाहिँ छोडिदिए।
सबैले गराइयो कि हामीहरूले पनि गरायौँ। एकपल्ट नियमै चलेको थियो पुरै।
पहिला पहिला त
बिचमा हो मलाई जति लाग्छ, किनभने मलाई के याद छ भने पहिलोचोटि गराएपछि चाहिँ अलिक टाइमसम्म हामीले मुण्डन नगराएको याद छ कि।
एकचोटि त लगातार हुन्थ्यो कि महिना महिनामा हुन्थ्यो,
त्यो बिचमा ल्याएको रुल हो क्या
त्यो माताजीले हो ल्याएको।
झ्याउ लाग्थ्यो।
माताजीले हो, सबै रुल माताजीकै त थिए,
झ्याउ लाग्थ्यो।
कपाल खस्यो।
अरू कसको। बिहान 5-4 बजे उठेर योगा गर्ने बिचरा। एकचोटि त के भएछ, माताजी उठाउन आउनुभएछ, केटाहरूले सिँढीमा तेल छोड्दैछन् हेर्नु होइन, तेलमा चिप्लेर लडेर बिचरा अनि जानुभएछ।
लास्टै गर्थे कि। अनि एउटा नवीनले त्यो डाइरेक्ट त्यो उसको स्विच हुन्छ नि, स्विच अन गर्दाखेरि ऊ एफएम बज्थ्यो कि भयङ्कर जोरसँग, त्यत्तिकै छोडिदिएको रहेछ। बिहान माताजीले यसो गर्दाखेरि एफएम घन्केर बिहान बिहानै। वेद पढाउने भनेको को हो भने शिवकुमार गुरुजी, त्यो पत्ला पत्ला
तिमीले त मलाई त यस्तो गरे खानु।
गुजरातको होइनन्?
होइन
महाराष्ट्र,
एकचोटि गुजरातको पनि त थियो नि पहिला, सुरुमा
पहिला गुजरात
शिवकुमार गुरुजीले
गुजरातका।
नरेश मोटे।
के भयो थाहा छ, हामी त्यहाँ उपासना दिदीकोमा त्यो डान्स गर्न जान्थ्यौँ, अनि मैले गुरुजीले यसरी पढाउनुहुन्छ भन्दा शेर की तरह दहाडो भनेर यसरी यसरी गरेको थिएँ।
शिवकुमार त कडा।
यो नवीन नै हो क्या, उटपटाङ मान्छे, उसले गएर भनिदिएछ हेर्नु, उसले मलाई मन पराउँथेन क्या फेरि, होइन उसले होइन यस्तो, उसले मलाई मन नपराउने त्यही भएर होइन होइन
फेरि सुन्दैन थिए ती गुरु त्यति। ए शिवकुमार गुरुले नवीनले
नवीनले मलाई एकदम मन नपराउने मान्छे हो क्या ऊ चाहिँ। अनि उसले चाहिँ गएर भन्दैछ, अनि तुम हमारा मजाक उड़ा रहे थे भनेर पिट्छन् थाल्छन्, पिटेको पिटे।
फेरि कस्तो पागल जस्तो पिट्थे कि एक करोड।
मैले तुम जब तक नहीं कहोगे मैंने ये किया है तब तक पीटता रहूँगा भनेर डन्डाले पिटेको पिटै छन्। लास्टमा अब मैले नभनेसम्म नछोड्ने रहेछन् भनेर अँ गुरुजी भनेर भनिहालेँ मैले। तो आज के बाद तुम हमारे पास पढ्ने नहीं आओगे भनेर भनेको थिएँ। त्यही भएर मेरो रुद्रीको दोस्रो अध्याय मात्र थियो कि, तेस्रोबाट त मैले पछि पढाए हो।
ए
ए चाबी ल
चाबी बाबा थिइन्।
सुटी र टिप्टीमा
भयो कति बनाउने।
मेरो खोइ यहाँ
अनि के ठिकै छ अनि कहाँ सिकाउनु पुच्छी तिमीले? यहाँ पुच्छे होइन नि, राम्रो देखियो।
नानी पैसा कम्प्लिट भयो।
ल आज अब भान्जा आजबाट दुईज, अहिले सिङ्गल थियो, अब दुईज हुने भए।
पण्डित।
भित्र गएर चाहिँ रेडी गर्नुपर्छ
अब भान्जालाई वेद पढाउनुपर्छ मस्त।
पढिरहेको
कहाँ पढ्छौ अहिले?
पढ्नेवाला छु।
कान्छामा त कान्छा
अब पढ्छौ वेद?
यिनीहरूलाई, त्यही भएर सायद अब ऊ नभएर होला, के भन्छ व्रतबन्ध नभएर होला, अरू अरू श्लोकहरू यस्ता यस्ता चिजहरू मात्रै पढाइरहेको थिएँ कि।
चन्दन पनि नलाउने।
कान्छा फालिदिने हो।
चन्दन त नभएर रहेछ भस्म, उनसँग त्यो हुँदै रोइन्छ क्या, त्यही भएर नलगाएको अरे।
त्यही अरू पनि त्यही। ए
कहाँ कसले
उहाँ एउटा त्यो उसमा यिनले लगाएको थिएन, अनि किन लगाएको छैनन् भनेको त नभएर नलाएर रहेछन्।
कहाँ पढ्छ नि?
महेशमा
पढ्दैछन्?
अँ, भर्ना भइहाली लिएर आएको हो कि मैले व्रत
एक घाट।
ए
गर्न।
एक हप्ता 10 दिन भयो।
त्यसो भने त काइदा भयो त।
म चाहिँ भित्र गएँ है, भित्रको तयारी।
नेपालमा पढेकाले कर्मकाण्ड सबै जान्दछन्, किनकि पढाइ नै त्यही हुन्छ यहाँ। इन्डियामा पढेकाले जान्दैनन्, यताको जान्दैनन्। उहाँ अब जस्तो हुन्छ त्यही हिसाबले गर्छन्।
उताको पनि जान्दैनन्।
पानी हाल्नु
तर नेपालमा के हो भने पढाइ नै यही हो के।
पढाइ नै संस्कृत भनेपछि बोल्ने, संस्कृत पढ्ने, यहाँ रटन्ते
यो कर्मकाण्डै हो के पढाइ भनेकै। बिहा कसरी गराउने, व्रतबन्ध कसरी गराउने, त्यही नै हुँदो रहेछ कि।
संस्कृत भनेर संस्कृतै छ। त्यता रटन्ते
हाम्रो त पढाइ काम लागेन नि।
रटन्ते छ, दक्षिण भारततिर छ होला, यतातिर त
नचल नचल नचल।
हाम्रो त के भयो भने अब त्यो पढुन्जेल पढियो, पास हुनलाई पढियो। कुमार सम्भव के काम लाग्यो कुमार सम्भव? अब
यतातिर हाल्नु, यता दुख्छ कपालमा।
भट्टी काव्य
एकछिन एकछिन एकछिन।
चल्न पाइन्न है, नाका झिँगाएर बस्यो भने पनि चल्न पाइन्न।
कस्तो डिजाइन
या हो ल यो यसो
खतरा डिजाइन
मैं हूँ डन।
कल्लु डन।
ल यसो भिडियो है, यसो फोकस गर्नु त।
नयाँ स्टाइल।
वाउ
कल्लु डन आ गया।
त्यो होइन, के अरे त्यो
ठ्याक्क भयो।
पक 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 पक।
उसको छ क्या, के अरे अमरीश पुरीको त्यो उसमा थियो
अमरेश पुरीको।
मोकाम्बो
ए नल्याउनु न।
साइड चेन्ज गर्नुपर्छ प्लेटको।
उहाँ गुरुहरू चाहिँ कहाँबाट आउनुभएको?
आउँछ आउँछ एकछिनमा, यतै हो, नजिक नजिक।
किन दाइ नम्बर दिउँला भनेर
चिसा खोलातिर क्या?
होइन,
दिनु, म हावा दिन्छु।
एक महिना दुईवटा शुभ कार्य भए
रोको
है। तर तिनवटा नपार्नु होइन?
त्योसँग मतलब हुँदैन।
किन?
छ कति र अब कपाल।
यिनी आचार्य हो नि त नि,
ए
रियाकिङको ध्यान दिनुभएको थिएन।
एउटै घरका भएन।
यिनी त भान्जा हुन् नै,
यता बाँकी छ।
नचलाई।
ए भान्जा त उता पो पढ्दैछन्, म त त्यही भएर पो अस्ति हेर्छु निश्चललाई मात्रै देख्छु त्यहाँ उभिएको।
यिनी पढ्न नगए फेरि पूजा गर्न को आउँछ? कसो पण्डितजी?
खै।
के को खै हो, धेरै नजिस्यो फेरि दक्षिणा घटाइदिन्छु।
ल भान्जा एकदम प्रकाण्ड विद्वान भएर पुरा यो पोखरा मात्रै होइन कि पुरै देशै हल्लाउने है तिमीले।
बाँकी छ
यस्तो हाल्नु न।
भरे गर्दा के हो थाहा छ? भूकम्प भयो भनिरहेको देश हल्लाउने,
देश त फर्किन्न हो।
भूकम्प भएपछि हल्लिन्छ।
कसलाई बोलाउने भन्दा देवाचार्यलाई भन्ने, जहाँ जहाँ पनि त्यस्तो हो।
यहाँ चाहिँ मिलाउनु पर्यो,
छुनुहुन्छ।
यहाँ छ
के
यो मिलाउने हो।
गुरुकुलमा पढ्दा
मिलाउँदै
मिलाउँदैछ कि
यहाँबाट हेरेर
एउटा हो राख
मिलाउँदै जाने।
त्यहाँबाट गिलास दियो।
गोलो बनाउनु।
बच्चा ओ बच्चा।
ल।
यो पनि यो यसलाई समेटेर ठुलो ठुलो छ नि,
यताको अलिक उयो भन्छ।
यो के
कहाँ?
तर अलिकति
दुईटा हुन्थ्यो, दुईटा हुन्थ्यो भन्छ।
यो छ नि, यो एउटै चाहिँ मैले त्यहाँ गुरुकुलमा ठुलो चाहिन्छ, यसरी बोर्डर बनाउनु न, यसरी ठुलो चाहिन्छ कि त्यहाँ सानो
यो पनि सानो हुन्छ यो।
छ नि रेखा।
गिलास राखेको पनि सानो हुन्छ।
त्यही भनेको यो रेखा छ नि, यो रेखाबाट
त्यो ठुलो अहिले झर्छ, खस्छ, के के हुन्छ कि त्यो सानो हुन्छ फेरि।
फोटो खिचेर।
ईशानमा पुण्यशीलाय नमः गन्धपुष्पं समर्पयामि। त्यो बीजको प्रतिमा छुन पर्यो। ओम प्राण प्रतिसमन्त ब्रह्म विष्णु रूप महेश्वर ऋषय ऋ सामा थर्वाणी छन्दा क्रियामय बपु देवता आम बीज बीज शक्ति कोम शुल्कम अस्याम नारायण प्रतिमायाम ओम आम ह्रीं क्रोम यम रम लम ओम सम सम हम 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 सह प्राण यह
ट्रिमरले काट्न मिल्दैन।
मूर्तौ जीव यह स्थित ओम आम ह्रीं क्रोम यम रम लम ओम सम सम हम सम हम सह सर्वेन्द्रियाणि वाङ मनस्तोक चक्षुश्रोत जिह्वा घ्राण पाणि पाद पायुपस्थानि यही भागते यथा सुखं चिरं तिष्ठन्ति स्वाहा। ओम मनो ज्योतिर्ज्योता माजेषु जन्मे मनु तनो पुरुषं जन्मे गुंसं धातु विश्वदेव मानतामो प्रतिष्ठ। हातमा खोलिनु सहस्र शिरेखा पुरुष सहस्र सहस्रपद सौदैं सरस्वती उलम। ओम आगच्छनाथ रमया सह मुरारी सिंहासन त्वमधिष्ठित शरत्तरैम। ओम यावत् यथा समर्पयातो पूजां करोमि तावदिह त्वमेहि। ओम ध्यानं समर्पयामि, आवाहनं समर्पयामि। रमा सहिताय श्री सत्यनारायणाय नमः। ओम कुशका टुक्राहरू राख्नुहोस्। पुरुषय वेदं सर्वं भूतं आसनं समर्पयामि। रमा सहिताय श्री सत्यनारायणाय नमः।
कति राम्रो
जल पाद्य जल ओम यतावान समय
राम्रो होइन? त्यस्तो भन्नुहुन्न कि त?
पादयो पादजलं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि।
के रे टोपी दादाले
ओम त्रिपादोदकं
निश्चलले के सिकायो?
ओम अर्घ्यं समर्पयामि। अर्घान्ते आचमनीय जलं समर्पयामि। ओम रमा सहित श्री सत्यनारायणाय नमः।
नानी, 2 सालपछि निश्चल दादाको व्रतबन्धमा नि यही भन है।
ओम पञ्चामृतम।
निश्चल दादाको व्रतमा पनि यस्तै खाइदिन्छ।
ओम पञ्चनदी सरस्वती सहस्रोत सरस्वती पञ्चदा स्वदेशी भवत सहित पञ्चामृत स्नानं समर्पयामि।
कहाँ माथि ओह्राउने टाउको ठोकिन्छ।
ओम रमा सहित श्री सत्यनारायणाय नमः। पञ्चामृत स्नानान्ते शुद्धक स्नान समर्पयामि। अब एकैचोटि पञ्चामृत भयो, दुध दही घिउ छोडिदिउँ। अशुद्धक स्नान समर्पयामि। ओम रमा सहित श्री सत्यनारायणाय नमः। यसो स्नान गराइदिनु। ओम सहस्र शिरेखा पुरुष सहस्र सहस्रपाद
तिम्रो पालो पनि आउँछ।
ओम स्नान समर्पयामि। यसो फुलले पुछिदिनु पर्यो, नभए कपडाले यसो
अर्को वर्ष।
अनि बेसार बनाएर लगाइदिने होइन?
पुछिदिनु पर्यो।
बेसार के अरे?
बेसार अनि त्यही बेसारै हो।
ल गफ्न यति
पानी।
एउटा टुप्पाले पुस्दैन न, किन पुस्न पऱ्यो?
त्यहाँ खन्नालाई कति बजी?
चढाउन अहिले चाहिन्छ नि, अहिले बटुलाई चाहिन्छ।
ठ्याक्क भनेर भन्नुभयो।
ल भयो, ल यज्ञ पवित्रम।
भनेपछि बेसार र के बनाउँदा दाइ?
बुक्का भन्छ, बेसारै हो।
सत्यनारायणाय आत्मनि समर्पयामि। वस्त्रं
अरे वाह। आउँदैन त मलाई त। खै तिमी गर त।
ओम पीतवस्त्रयुतं समर्पयामि। ओम रमा सहित सत्यनारायणाय नमः। वस्त्र चढाएको भए
बेसार हो के?
त्यही चढाउन अलिकति किन धर चढाउने हो? अहिले चाहिँदैन के तँलाई? ल चढाइदिनु।
अब।